हेब्रोनको जति पनि मण्डली हुनुहुन्छ, एक्लेसिया, यहाँहरूलाई समग्रमा मेरो हृदयदेखि धेरै धन्यवाद भन्न चाहन्छु। अनि अगुवाज्यूहरूले मलाई विश्वास गरिकन यसरी अवसर दिनुभएको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अनि आमाहरूलाई त छुट्याउनै मिल्दैन, शिक्षाज्यूको भनाइअनुसार भित्ता हो, प्रार्थनाको एकदम योग्यको आमाहरू हुनुहुन्छ। अनि तपाईँहरूको प्रार्थनाले गर्दाखेरि अहिलेसम्म ताजाको ताजै छ, नसुते पनि। हालेलुया। यस घडी मलाई फ्रेसनेस राख्ने मेरो प्रभुलाई ताली बजाइदिनुहोस् न। खास म हिजो मजाले सुतेकै छैन, अनि पनि परमेश्वरको प्रेजेन्समा चाहिँ त्यो ताजापन आइरहँदो रहेछ। आमेन। अरू बेला हो भने टाउको झिनिनी गर्ने हुन्थ्यो, तर अहिले मलाई त्यस्तो छैन, किनभने उहाँको फ्रेसनेसले अभिषेक गरिराख्नु भएको छ। आमेन। प्रभुलाई धेरै धन्यवाद। अनि विशेष इमानुएल मण्डलीबाट पनि यहाँलाई दोस्रो जय मसीह, पहिलाको चाहिँ मेरो हो, अहिले हाम्रो टिमबाट। अनि मैले बोल्नु पर्ने मेसेजहरू चाहिँ प्रत्येक लिड गर्नेहरूले बोलिसक्नु भएको छ, मैले अलिअलि रिभाइज मात्रै गर्नुपर्ने भयो। परमेश्वर यति सेन्सिटिभ हुनुहुन्छ। मैले एउटा पोस्ट हाम्रो चर्चको भाइले बनाउनु भएको थियो, अनि मैले पोस्ट त्यो गरेकै थिइनँ, तर हिजो मात्रै त्यो जुत्ता भन्ने कुराले आएर चाहिँ मैले फेरि त्यो पोस्टर हेरेको त जुत्तै राखेको नक्सा बनाएको रहेछ, मैले चाहिँ उहाँ सेयर गरेको छु, अचम्मको कुरा। अनि जुन हङकङ आउनु पर्ने थियो, कन्फर्म मागिरहेको थिएँ, अनि त्यो हिजो अस्ति CFL अथवा क्रिस्चियन लिडर फेलोसिपमा त्यो 3 दिनको प्रोग्राम थियो, त्यहाँ गएको थिएँ म। अनि त्यहाँ जाँदै गर्दाखेरि पनि परमेश्वरले त्यो एउटा फिजी भन्नेको लागि चाहिँ मलाई कन्फर्म चाहिरहेको थियो। त्यहाँ पनि यसो हेरेको बोर्ड रहेछ क्या फिजीको मिसनको लागि भनेर, यसो हेरेको त फिजी देखेँ, वाह, त्यो पनि एउटा कन्फर्मेसन भयो। अनि हङकङको लागि कुरा गर्थेँ, एउटा सेसनमा बसेको थिएँ म, अनि त्यहाँबाट एउटा प्रभुको दासले हङकङको पनि कुरा नाम लिनुभयो, अनि मलाई पूर्ण विश्वास भयो यो पाला चाहिँ परमेश्वरको एक्युरेट जहिले पनि हुन्छ, तर यो पालि धेरै मलाई कन्फिडेन्स छ। अनि सिसाज्यू आउनुभएको कतिचोटि भएछ अरे, अनि म आएको कति भएछ, जोड्दा कति भएछ होइन, 7 3 10। परमेश्वरले चाहिँ एउटा योजना, उहाँको योजना यति ठुलो महान तरिकाले गर्नुहुँदो रहेछ परमेश्वरले है। मलाई पनि 3 चोटि आउने अवसर दिनुभएछ। अनि परमेश्वरलाई धेरै धन्यवाद। हाम्रो बिचमा पास्टर आशिषजी हुनुहुन्छ, उहाँसँग जुममा थोरै गफ गरेको थिएँ अस्ति, अनि आज सँगै ओल्लो पल्लो रुममा बस्ने अवसर दिनुभयो, परमेश्वरलाई धेरै धन्यवाद। अनि विशेष गरिकन मेसेज धेरै नै हेरिरहेको थिएँ मैले, अनि जति पनि मैले उहाँ घरमा बसेर यसपालि चाहिँ नोट नकोर्ने, पावर पोइन्ट पनि नबनाउने, उहीँ गएर बोल्ने, मेरो एउटै मात्रै प्रार्थना के थियो भनेदेखि, विषय पनि मैले अरूलाई बाँडेको चाहिँ कि यति नै थियो, एपिसीको पुस्तक 6 अध्यायको 19 र 20 अनि कलासी 4 को 3 र 2 र 3, त्यो चाहिँ मेरो विषय थियो। वचनको ढोका खोलिएन भने जतिसुकै उफ्रे पनि हुँदैन, अनि वचनको रहस्य परमेश्वरले नै नखोल्दै पछाडि कसैले बुझ्दैन। अनि त्यो चाहिँ मैले एकदम घोडामा गएर प्रार्थना गरिरहेँ गरिरहेँ, अनि एउटा त्यो चाहिँ यहाँनिर के होस् भनेर मैले त्यो अर्को चाहिँ के प्रार्थना गरेको छु भने लुकाको पुस्तक 5 अध्यायको त्यहाँनिर 26 लेखेको छ मिरकल्स। आमेन। यो पनि चाहियो नि त। अनि यहाँनिर आराधना गर्दै गर्दाखेरि चङ्गाइको कुराहरू पनि आइरहेको थियो। अनि हर घडी अहिले अन्तिममा पनि जुन मैले वचनहरू तयार गरिरहेको थिएँ, लेखेको चाहिँ एक दुईवटा कुरा चाहिँ लेखेको थिएँ, सबै भनिदिइसके पछाडि मैले के भन्ने होला भइरहेछ मलाई चाहिँ अचम्मै लागेको कुरा चाहिँ त्यो छ के। अनि आज म तपाईँहरूको बिचमा विशेष गरिकन परमेश्वरको वचनमा जानुभन्दा अगाडि तपाईँहरूको यो अगावे प्रेमको लागि धेरै धन्यवाद। हामी एउटै परमेश्वरका छोराछोरी अनि एउटै बाटोमा एउटै पाइलामा टेकेर हिँड्ने व्यक्तिहरू हो। अनि तपाईँहरूले यसरी ढोका खोल्नुभएको लागि धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरको वचनमा लुकाको पुस्तक, खास म अर्कैमा जान्छु, तर एउटा तपाईँहरूलाई अलिकति नजिकमा ल्याउनको लागि जो परमेश्वरले एउटा घोषणा गर्नको लागि दिनुभएको छ। त्यो कुरालाई म बोलेर अगाडि सर्रै जानेछु। लुकाको पुस्तक 8 अध्याय तपाईँले निकाल्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। ओके, 15। अघि यहाँनिर स्टार्ट हुँदै थियो, ठ्याक्कै कहाँबाट? 8 अध्यायबाट। त्यो चाहिँ परमेश्वरले भनेको कुरा, यो मण्डली कस्तो मण्डली हो भनेर चाहिँ परमेश्वरले एउटा कन्फर्मेसन दिनुभएको छ। अनि त्यो चाहिँ मैले यसलाई घोषणा मात्रै गरिरहेको छु ल, अरू पनि छन्, अझै धेरै छ बाँकी हामीसँग समय। म कुनै परमेश्वरले कसरी लानुहुन्छ त्यो चाहिँ उहाँको हातमा छ। म त्यो चाहिँ एउटा घोषणा गरिदिइराख्नु पर्यो ल। 15 मात्रै। अघि चाहिँ हामीले असल जमिनमा परेको बिउको कुरा गरेको छ उमार्ने, तर हेब्रोनको लागि एउटा वचन छ जुन चाहिँ त्यहीँबाट परमेश्वरले मलाई दिनुभएको थियो। अनि यस्तो सिक्वेन्स के त्यो पिङ भन्ने जुन राखेको छ नि फ्लायरमा, एक्युरेट त्यो भएको छ। जुन मैले तयार गरेको छु त्यो सबै कुराहरू चाहिँ मिलिरहेको छ। आमेन। अनि त्यो चाहिँ एउटा प्रमाणको लागि पनि म पढ्न चाहन्छु। त्यो विशेष यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि बाटोमा पर्ने बिउको कुरा गरेको छ, अनि ढुङ्गेनी जमिनमा, काँडाघडीमा, अनि त्यहाँदेखि असल जमिन। अनि हेब्रोन चाहिँ अहिले यो लेभलमा आएको छ जुन म 15 पढ्छु। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट, मसँग दोहोऱ्याउनु सबैले, निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। हालेलुया। त्यो तिनटालाई बिर्सिने यो हेब्रोन हो। र जुन एउटालाई चाहिँ पक्रिराख्ने, के गर्ने अरे? पक्रिराख्ने। अनि त्यो जमिनमा पर्ने जुन चाहिँ बिउको कुरा गरेको छ त्यसलाई चाहिँ निष्कपट, कुनैमा शङ्का नगरिकन पक्रिने, जुन वचन आउँछ त्यसलाई पक्रिने र अनि राख्नुपर्ने चाहिँ कुन अरे? हृदय चाहिँ अरू अरू हृदय पनि हुन्छ, तर भला हृदय। आमेन। भला हृदयमा त्यसलाई फेरि कसरी अरे? जोगाएर अनि त्यसलाई धैर्यसँग फल फलाउने। परमेश्वरले चाहिँ हरेक व्यक्तिबाट के चाहनुहुन्छ? फल चाहनुहुन्छ। आमेन। हामी हरेकले कुनै न कुनै कुरामा हामीले लगानी गऱ्यौँ भनेदेखि त्यसको नाफा हामीलाई जहिले पनि चाहिन्छ। अनि परमेश्वरले चाहिँ हेब्रोनको लागि फल फलाएको देख्नु भएको छ। आमेन। यो कुरा मैले भनिराख्नै पर्दैन, तपाईँहरूलाई चाहिँ बढी थाहा छ मलाई भन्दा पनि। यो यहाँ जतिजना आइराख्नु भएको छ तपाईँलाई थाहा छ। अनि टेक्टोन ग्लोबलमा जोडिने हामीहरू छौँ, अनि मलाई पनि थाहा छ, किन यहाँबाट चाहिँ फल फलिरहेको कुराहरू चाहिँ परमेश्वरले देख्नु भएको छ। आमेन। अनि हामी चाहिँ त्यसको लागि गवाही दिने व्यक्तिहरू हौँ। आमेन। यो चाहिँ परमेश्वरले हेब्रोनलाई एउटा कन्फर्मेसनको लागि असल जमिनमा परेको बिउ चाहिँ हेब्रोन हो। आमेन। अनि जब जब मैले परमेश्वरसँग प्रार्थना गरिरहन्थेँ यो कुराहरू आउँथ्यो। अनि यूहन्नाको पुस्तकबाट पनि परमेश्वरले दिइराख्नु भएको थियो, होइन? त्यो एउटा सिफ्टिङको कुराहरू छ, होइन? अब परमेश्वरले कतिखेर त्यो शब्दहरू र कतिखेर कान निकाल्नुहुन्छ मलाई थाहा छैन, तर परमेश्वरले दिएको कुराहरू चाहिँ छन्। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई आज मेरो विषय तपाईँहरूको बिचमा के ल्याएको छु भन्दाखेरि बीच भागलाई चाहिँ हामीले अर्पण गर्नुपर्छ। आमेन। कहाँबाट ल्याए कसरी ल्याए मलाई पनि थाहा छैन। मैले जब जब यहाँको लागि भनेर प्रार्थना गरेको थिएँ, अनि परमेश्वरले चाहिँ चाहनुभएको कुराहरू चाहिँ हाम्रो हृदयको, होइन, एउटा बीच भागलाई एउटा जुन हुन्छ त्यो कुरा चाहिँ परमेश्वरले चाहनुभएको छ। अनि त्यो कुरा चाहिँ हेब्रोन तयारी छ। आमेन। हेब्रोन चाहिँ के छ अरे? तयारी छ। हालेलुया। जो तयारी हुन्छ त्यो व्यक्तिले चाहिँ के लगाएको हुन्छ अरे? जुत्ता। के लगाएको हुन्छ अरे? यस्तै यस्तै अरे के कलर चाहिँ अलिक फरक हुन्छ। अब हेब्रोन चाहिँ छोड्यो अरे, होइन त, यस्तो यस्तो छोड्यो अरे। अनि परमेश्वरले हेब्रोनलाई चाहिँ एउटा जुन वेदी छ त्यो वेदीको पूर्ण भागलाई समर्पण गर्ने हेब्रोन भइसकेको छ। अनि अझै अलिकति परमेश्वरले केही कुरा चाहनु भएको छ, त्यो कुरा चाहिँ अब हामी बिस्तारै बिस्तारै हेर्नेछौँ। तपाईँले पहिलो राजा निकाल्न सक्नुहुन्छ, पहिलो राजाको पुस्तकमा निकाल्न सक्नुहुन्छ 8 अध्यायमा। म खासै पुरै खण्डलाई लिएर प्रचार गर्ने मान्छे अलिकति गाह्रो चाहिँ हुन्छ, तर पनि म कोसिस गर्छु है त। 8 अध्यायको तपाईँले ठ्याक्कै पल्टाउनु भयो भनेदेखि मन्दिरको समर्पण भनेर त्यहाँ देख्नुहुन्छ माथि। मैले ल्याएको खण्ड चाहिँ 64 मात्रै हो, तर म माथिदेखि पढिदिन्छु ल। 64लाई हामी हेर्नेछौँ, तर म 62 देखि नै पढ्न चाहन्छु, 62 देखि। तब राजा र तिनीसँग भएका सबै इजरायलीले परमप्रभुको सामुन्ने बलिदानहरू चढाए। सोलोमनले 22,000 गाईबस्तु र 1,20,000 भेडा बाख्राहरू परमप्रभुमा मेल बलिको निम्ति चढाए। यसरी नै राजा र सबै इजरायलीहरूले परमप्रभुको मन्दिरलाई समर्पण गरे। 34मा त्यसै दिन राजाले परमप्रभुको मन्दिरको सामु चोकका बीचको भागलाई पनि अर्पण गरे र तिनले त्यहाँ होम बलि, अन्न बलि र मेल बलिको बोसो चढाए, किनभने होम बलि, अन्न बलि र मेल बलिको बोसो अटाउनलाई परमप्रभुको सामु भएको काँसाको वेदी साह्रै सानो थियो। हुन्छ, मैले यहीँबाट लिएको यो खासै विशेष चाहिँ जब हामी बीच भागलाई हैन, जति पनि हाम्रो बीच भाग भन्दै गर्दा मैले परमेश्वरलाई सोधिरहेको थिएँ, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो जीवनको सेन्टर अथवा हामीले त्यसलाई हेऱ्यौँ भनेदेखि हृदयलाई कुरा गरेको छ बाइबलमा। अनि हृदय चाहिँ परमेश्वरले सबैभन्दा चाहनु भएको छ हेब्रोनको, हैन। तपाईँले धेरै गरिराख्नु भएको छ र पनि परमेश्वरले अझै चाहनुहुन्छ के छ? बीच भाग। जब राजाले के गरे यहाँनिर बीच भागलाई चाहिँ अर्पण गरिसके पछाडि त्यो वेदी चाहिँ कस्तो भयो अरे? सानो भयो। अनि हेब्रोनलाई परमेश्वरले यति धेरै प्रेम गरेर ग्रहण गरिराख्नु भएको छ। जति पनि बलिहरू चढाइँदैछ, बोसो भागहरू दिइँदैछ, अब के हुँदैछ? त्यो वेदी चाहिँ साँघुरो भइरहेको छ परमेश्वरको दृष्टिमा। अब यो चाहिँ परमेश्वरले के गर्न चाहँदै हुनुहुन्छ? बढाएर लिएर जान चाहँदै हुनुहुन्छ। आमेन। यसको मतलब अघि जुन मैले भने लुकाको पुस्तक 8 अध्यायको 15मा कि असल जमिनमा परिसके पछाडि फल फल्न थाल्छ। अनि त्यो फल फलेको रिजन चाहिँ यो हो, जब परमेश्वरको अगाडि चाहिँ बीच भागलाई हामी दिन्छौँ, त्यो भागबाट दिएको कुराबाट चाहिँ के हुने रहेछ? अल्टर चाहिँ सानो हुँदै जाँदो रहेछ। जब हाम्रो हृदयबाट दिन थाल्छौँ नि, दिने ठाउँहरू चाहिँ त्यो अल्टर अथवा त्यो वेदी चाहिँ के हुने रहेछ? सानो भएर जाँदो रहेछ। भनेको परमेश्वरको अगाडि कति धेरै चाहिँ राजा सोलोमनले दिन सके। अनि हेब्रोन पनि यही नै हो। परमेश्वरले चाहिँ हेब्रोनलाई यति धेरै नजिकबाट अब्जर्भ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ कि तपाईँहरूले दिँदै गरेको जुन बलिहरू छ त्यो चाहिँ अझै साँघुरो भएको छ परमेश्वरको अगाडि पनि। यसको मतलब कि परमेश्वरले चाहिँ अझै धेरै अब यहाँबाट बढ्नुपर्छ। अनि त्यो बढ्दै गरेको कुरा हामीले देखिरहेका छौँ, हैन। विभिन्न ठाउँमा परमेश्वरले अब लाँदै हुनुहुन्छ, लगी पनि राख्नुभएको छ र यो स्टार्ट मात्रै हो। किनभने जुन कुरा चाहिँ हामीले बीच भाग अथवा हामीले जति पनि हेब्रोनलाई मैले हेरिरहेको छु, उहाँहरूले कहिले पनि कन्जुसाइ गर्नुभएको छैन। हरेक कुरामा शिक्षा दिने कुराहरूमा तपाईँहरूले हैन प्रभुको दासोलाई देखिराख्नु भएको छ, सातै बार कहिले पनि खाली छैन। हर घडी परमेश्वरको अगाडि बलिदान चढाइराख्नु भएको छ। अनि त्यसको फल चाहिँ हामीले त्यहाँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ त्यो वेदी चाहिँ साँघुरो भइसकेको छ। अब त्यसमा के हुनु पर्यो? बढ्नु पर्यो। अब पालोहरू चाहिँ बिस्तारै बढ्दै जानुपर्छ। आमेन।
र बढी पनि रहेको छ। आज परमेश्वरले चाहेको चाहिँ विशेष हाम्रो बीच भाग हो, हृदय हो। जब हामी हृदय चाहिँ परमेश्वरलाई हामी दिन्छौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ अझै धेरै उहाँले दिन चाहनुहुन्छ। जब हृदय दिन्छ नि मान्छेले, जब हृदय नै परमेश्वरलाई दिइसके पछाडि त्यो व्यक्तिको फल के हो भन्दाखेरि उसले असल कुरा गर्न थालेको हुन्छ। अनि जब जब उसले असल काम गर्छ, परमेश्वरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रशस्त मात्रामा दिन थाल्नुहुन्छ। आमेन। हामी भजन सङ्ग्रहको पुस्तकमा 73लाई गएर हेऱ्यौँ भने, 37लाई हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ के पाउँछौँ भन्दाखेरि चाहिँ तिमीले असल काम गर्दै जाऊ, परमेश्वरमा भरोसा राखेर असल काम गर्दै जाऊ र तिमीहरूको मनोरथहरू चाहिँ परमेश्वरले के गर्नुहुनेछ, पुरा गर्नुहुनेछ। जब हृदयबाट हामी परमेश्वरलाई दिन्छौँ, हामी चाहिँ ढुक्कसँगले बस्दा हुन्छ। आमेन। तर हाम्रो जीवनको बीच भाग अथवा महत्त्वपूर्ण भाग चाहिँ परमेश्वरलाई हामीले दिएको हुनुपर्छ। आमेन। म एउटा तपाईँलाई सानो गवाई भन्न चाहन्छु। हिजो अस्ति जनवरी महिनाको 25मा हैन, जनवरी 25 चाहिँ मैले त्यो एउटा मेरो 25 इयर्स भएछ सेलिब्रेसन के अरे मैले गरेको छु, मेरो विवाह गरेको एनिभर्सरी सेलिब्रेसन गरेको थिएँ। मैले आफैले 20 भाग दिएको छु भन्न खोजेको चाहिँ होइन, तर मेरो कोसिस छ। आमेन। जब मैले त्यो सेलिब्रेसन गरेँ, यति ठुलो मिराकल्स भयो त्यहाँनिर, मैले कहिले पनि सोचेको थिइनँ त्यस्तो कुराहरू, होइन। पास्टर सन्तज्यूले एउटा सानो बुक लेखेर त्यतिखेर मलाई दिनुभयो। त्यतिखेर शिष्यज्यूको पनि परेको छ होइन, यहाँ एउटा हाम्रो प्रेरित जोलज्यूले लेखेर दिनुभएको छ। एउटा त्यो चाहिँ रफ निक्लेको छ, उहाँहरूको चाहिँ आएको छ, कतिजनाको आइसकेको छैन। त्यो मेरो लागि एउटा मिराकल्सहरू कहिले पनि मैले सोचेको थिइनँ मेरो बारेमा कसैले केही लेखिदिन्छ। अर्को मिराकल्स होइन, त्यो आर्थिक के अरे त्यो एउटा भौतिक हो र पनि मेरो लागि त्यो पहिला चाहिँ त्यो बुक्स नि ग्रेड भयो, सेकेन्डमा त्यो पनि हो। एउटा मैले नसोचेको होइन, टोयोटा गाडी के अरे होइन हन्डा चाहिँ दिनुभएको थियो। टोयोटा मेरो लगभग 2 लाख कुदिसकेको थियो। मलाई चिन्ता थियो मेरो अब छोरी कलेज जाने बेला हुँदैछ, कसरी ल्याउने, मेरो इन्कमले त अब हुँदैन। नयाँ गाडी चर्चबाट परमेश्वरले दिनुभयो, स्रोत परमेश्वरले त्यसरी गर्नुहुँदो रहेछ। जब हाम्रो हृदयको भागहरू दिन्छौँ परमेश्वरलाई नै, तन मन, परमेश्वरले हामीलाई असल कुरा चाहिँ कहिले पनि दिनको लागि उहाँले लोभ गर्नुहुन्न। आमेन। अनि हेब्रोनलाई परमेश्वरले यसरी नै प्रयोग गरिराख्नु भएको छ। हेब्रोनमा आउने जति जति पनि हुनुहुन्छ तपाईँहरू धन्यको हुनुहुन्छ। आमेन। म साँच्चै नै तपाईँहरूलाई गर्व गर्न चाहन्छु तपाईँहरूलाई देखेर, किन मण्डलीको परमेश्वरले अगुवाहरूलाई सही दिशामा हिँडाउँदै हुनुहुन्छ। आमेन। अनि मलाई थाहा छैन कतिखेर त्यो समय आउँछ, हामी अगुवाको लागि धेरै प्रार्थना गर्नुपर्छ। आमेन। फिजिकलमा हामीले गर्नुपर्छ। जब मैले एउटा दर्शन प्रेरित जोएलज्यूलाई सुनाएको थिएँ, मैले यहीँको लागि भनेर प्रार्थना गरिरहेको थिएँ। मेरो यात्रामा हुँदै गर्दा मैले चाहिँ अगुवाहरूको लागि प्रार्थना, अगुवाहरूको बारेमा एकदम छोटो मेसेज बोलेँ, तर कहाँको मलाई पनि थाहा छैन होइन। अनि मलाई कन्फर्म छ म यहाँ आउँदै थिएँ। अनि हामी अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ। आमेन। अनि म यति धेरै रोएर अगुवाको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर चाहिँ मैले अगुवालाई आदर गर्नुपर्छ भनेर सानो एकदम त्यो 5-6 मिनटको बोले होला दर्शनमा, अनि बिउजेको थिएँ। अनि सायद परमेश्वरले यति धेरै खटेर होइन, म हाम्रो प्रेरित जोएलज्यूलाई नाम दिएँ, मलाई माफ गर्नुहोस् है ल, सबैलाई उत्तिकै हो। यसरी लिँदै गर्दा कतिचोटि समस्याहरू हुनसक्छ, तर हामी हड्डी चबाउने भएको कारणले गर्दाखेरि रुन छोडिसकेको छौँ नि त होइन, जुत्ता लगाइसके पछाडि सुटबुटमा छ हामी, गाह्रो हुँदैन। मैले किन भनेको भने नि, उहाँले जब जब वचन बाँड्नुहुन्छ अथवा हरेक सेवामा हुनुहुन्छ, अनि छोरीहरूलाई म विशेष, अनि आमालाई, अनि हाम्रो म पास्टर आमा भनिरहेको छु ल, मलाई माफ गर्नुहोस्, उहाँको श्रीमतीलाई होइन साह्रै नै धन्यवाद भन्न चाहन्छु, अरूलाई पनि ल। तर किनभने नि उहाँले सानो, म पुगेको छु नि त उहाँको कोठामा, सानो स्पेस छ अनि हिँडिराख्नुपर्छ, उहाँले वचन बोलिराख्नु पर्ने भएको कारणले हल्लाहरू गर्न यति स्टिक होला जस्तो लाग्छ मलाई। अनि दुईटा छोरीहरूलाई म यसो सम्झिन्छु, कति धेरै प्यासन, अनि पास्टर आमालाई होइन, के अरे मम्मीलाई कति गाह्रो भएको हुन्छ के, त्यो मैले महसुस गरेको छु। त्यो सबै कुराहरू त्याग गरेर उहाँले मेसेज दिइरहेको हुन्छ होइन, जहाँ पनि बोलिराख्नु पर्ने भएको कारणले गर्दा घरमा कति सेक्रिफाइस मैले देखेको छु। अनि मैले त्यो परिस्थितिलाई हेर्दै गर्दाखेरि कति धेरै लगानी छ, फ्री गिफ्ट हो त्यो चाहिँ हामीले पाएका छौँ। अनि हेब्रोनले पनि पाउनु भएको छ। अनि रात दिनको प्रार्थनाको टिमहरू यहाँनिर होइन, हाम्रो सिनियर हाम्रो पास्टरज्यूहरू यति धेरै खटेर, हिजो म एकछिन त्यहाँ रेस्ट गर्नु पर्यो भनेर गर्दै थिएँ, उहाँहरूले यति मिठो दाउदको कुराहरू गर्दै हुनुहुन्थ्यो होइन, दाउद राजाको बारेमा। अनि म सुनिरहेको थिएँ, अरू केही छैन। हेर्नुहोस् त, उहाँहरूको तन मन भनेको चाहिँ परमेश्वरको वचनमा छ। अनि त्यो परमेश्वरको वचनमा भएको कारणले गर्दा तपाईँहरू चाहिँ धेरै धन्यको हुनुहुन्छ। एक दिन पनि तपाईँहरू त्यत्तिकै खाली बस्नुभएको छैन प्रार्थनामा होइन, अनि वचन खुवाउने कुराहरूमा एकदम। अनि यहाँनिर चाहिँ जो पनि अगाडि आउनुहुन्छ तपाईँहरू चाहिँ एकदम वेल, परमेश्वरले चाहिँ पुरै तयारी बनाइसक्नु भएको छ। अनि तपाईँहरू जुनै ठाउँमा गएर पनि तपाईँहरूले चाहिँ परमेश्वरको वचन छर्न सक्नुहुन्छ। यहाँको साधारणदेखि साधारण विश्वासीहरूले पनि, अगुवाहरूको त कुरै छोडिदिनुहोस्, कहिले चाहिँ मेरो टर्न आउँछ। यति धेरै लगानी हेब्रोनको अगुवाहरूले गर्नुभएको छ। आमेन। आमाहरूको प्रार्थना उत्तिकै छ। त्यो भएको कारणले गर्दाखेरि अनि यो परमेश्वरले साँच्चै नै बीच भागलाई नै ग्रहण गरिदिनु भएको छ। आमेन। त्यो कारणले गर्दाखेरि चाहिँ वेदी के भयो? सानो भयो। भनेको यति धेरै तपाईँहरूको जुन मेहनत छ, बलिदान भनेको चाहिँ जुन अहिलेको सातवटा हप्तामा सातवटा बार चाहिँ खाली छैन। प्रेरितको जब हामीले हेऱ्यौँ भनेदेखि प्रेरितको समयमा जुन ढाँचा थियो त्यो ढाँचा चाहिँ परमेश्वरले हेब्रोनलाई दिनुभएको छ। अनि हेब्रोनले त्यसलाई समातेको कारणले गर्दाखेरि अनि त्यसलाई चाहिँ बिस्तारीसँगले निष्कपट, फेरि त्यो शब्द तपाईँले अघि सुन्नुभयो कि भएन, मैले सुरुवातमा पढेको, कुनै स्वार्थ छैन, निस्वार्थ, अनि कुनै हतार छैन, धैर्यसँग अगाडि बढिराख्नु भएको छ। फलानाले के भनेको छ त्यो सुनेको छैन, फल फलाउने काममा बढेको बढेछ। आमेन। त्यो कारणले गर्दा पनि परमेश्वरले त्यो वेदीलाई सानो भइसकेको छ। त्यति परमेश्वरले यति धेरै है यहाँबाट लगानी भएको कुराहरूलाई मैले देखेको छु। अनि जब जब मैले वचन पढ्न थालेँ, खालि यो आउँछ अनि यो होइन होला प्रभु भनेर ठ्याक्क पल्टाउँछु, यही आउँछ, अनि मैले अरू कुन भन्ने भन्ने भयो, फेरि यही नै हो भनेर मैले बोल्दैछु। सायद तपाईँहरूको लागि अहिले नछोए पनि बिस्तारै चाहिँ छुन्छ। आमेन। अनि त्यो वचन भनेको चाहिँ एकैचोटि आउँदैन रहेछ के, बिस्तारै बिस्तारै हृदयलाई त्यसले के गर्छ, भिजाउँदै जान्छ। अनि भिजिसके पछाडि त्यो जस्तो सुकै तपाईँको माटोको डल्ला म अब फुट्दिनँ भनेर कठोर भएर बसेको पनि नि बिस्तारै मुसिन थाल्छ। आमेन। अनि बिस्तारै चाहिँ त्यो आकार बनिन जान्छ। अनि मैले त्यहाँनिर हिजो होला एकछिन रेस्ट मात्रै गरेको थिएँ, परमेश्वरले मलाई के देखाउनु भयो भने माटोको त्यो जुन बनाउँदै गरेको आकार देखायो। अनि मैले वचन त्यहाँ पनि अघि त्यहाँ बस्दै गर्दाखेरि त्यो पनि होला भनेर पढ्दै थिएँ, अध्ययन गर्दैछु, फेरि त्यही माटो बाटो भनेर गीतहरू आउँछ। म जतातिर वचनमा छु त्यहीँ म भाग्ने ठाउँ छैन, सबै वचन ठकठक। अनि मैले के भन्ने होला परमेश्वर सबै भनिदिए पछाडि भन्दै थिएँ मैले चाहिँ, तर पनि यो चाहिँ मेरो लागि कन्फर्मेसन हो। आमेन। हामीलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ अनि त्यो बनाउने क्रममा चाहिँ टाइम लाग्छ। अनि हेब्रोन आत्तिएको छैन, हेब्रोन धैर्यसँगले फल फलाउने हो। छिट्टो गर भने के हुन्छ अरे? नेपालको एउटा स्लोगन थियो नि पुलिस दाजुहरूले भनेको, छिट्टो गए के हुन्छ अरे? टुङ्गो छैन, तर बिस्तारै गयो भने के हुन्छ? पुग्छ। किन हाम्रो परमेश्वर चाहिँ धीमा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। मलाई कहिलेकाहीँ मेरो जीवनमा चाहिँ कस्तो थियो भएको थियो भन्दाखेरि चाहिँ म जस्तै छिट्टो भइहाल्नु नि, ऊ जस्तो होइन ल्याइहाल्नु नि, त्यस्तो फिल हुन्छ होइन। अगुवाहरूलाई सबैलाई त्यस्तै हुन्छ होला जस्तो लाग्छ है, तर म आफै पनि धैर्यतामा गएको छु अहिले चाहिँ।
तिमी मात्रै त्यसरी हुँदैन त। मलाई हाम्रो मेरै दाजुले पनि सम्झाउनु भयो, जसरी परमेश्वरले भाइलाई चलाएको छ अरूलाई ल्याउनको लागि टाइम लाग्छ, धैर्य गर्नुपर्छ। अनि मैले चुपो लागेर सुने, किनभने म चाहन्छु म जस्तै छिट्टो मान्छे आएको परमेश्वरको राज्यमा बढेको चाहन्छु, होइन? प्रभु येशू झन् किन उहाँ पनि चाहनुहुन्छ, तर उहाँले के गर्नुहुन्छ, हामी जस्तो होइन, उहाँ चाहिँ धैर्य गर्नको लागि यति पेसन हुनुहुन्छ उहाँ चाहिँ। अनि हामीलाई परमेश्वरले बनाएरै छाड्नुहुन्छ। हेब्रोन चाहिँ एउटा के भनेर हिजो आएको थियो भन्दाखेरि चाहिँ एउटा फ्याक्ट्री, होइन? मलाई दिएको चाहिँ एउटा स्कुल हो हेब्रोन चाहिँ। अनि जो पनि यहाँ आउँछ तर विद्यार्थी भएर आउँदैन, यहाँ चाहिँ उहाँको पैँचो लिएको चेला बनाउनको लागि। आमेन। अनि यहाँबाट चाहिँ यस्तो मानिस जहाँ पनि गएर परमेश्वरको राज्यलाई स्थापित गर्नको लागि, प्लान्ट होइन है नि, प्लान्ट होइन, स्थापित गर्नको लागि, परमेश्वरको राज्यलाई चाहिँ ल्याउनको लागि हेब्रोन चाहिँ एउटा के हो, उम्रिएको, एकदम परमेश्वरमा सग्लो भएर आएको। अनि परमेश्वरको वचन सुनेर काहीँ पनि निष्कपट, कसैलाई छल्ने होइन, कसैलाई तलमाथि बनाउने होइन, तर स्ट्रेट काम गर्ने हो। अनि स्ट्रेट काम गर्दै गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई कस्तो लाग्छ भने मन प्याट्टै पर्दैन, तर परमेश्वरको वचनले के भन्छ भने नि, परमेश्वरको वचनले, मैले बोलेको सुन्दै हुनुहुन्छ? सुन्नेहरूले चाहिँ नि, सुन्नेहरूले चाहिँ ल, मैले बोलेको सुन्नेहरूले चाहिँ के गर्नुपर्छ भने नि, जो निदाएको छ त्यो निदाउने व्यक्तिले चाहिँ अर्को साथीलाई तपाईँले सुन्दै हुनुहुन्छ भन्नुहोस् त। हजुर, मैले के भने, मैले बोलेको सुन्दै हुनुहुन्छ भनेदेखि जो निदाएको छ त्यही निदाउने व्यक्तिले अर्को साथीलाई भन्नुहोस् त तपाईँ सुन्दै हुनुहुन्छ। ओके, हजुर भन्नुभयो कि छैन? भनेन भन्नुहोस् त। ओके, परमेश्वरको वचनमा यहाँनिर यसरी लेखिएको छ। म तपाईँलाई एउटा खण्डलाई देखाउन चाहन्छु, तपाईँले पढिदिनुहोस् ल, मैले निकालेँ कि, त्यसो गर्दा हामी दुईजनाले पढेर बुझाबुझ भयो भने चाहिँ ठिक हुन्छ, नत्र भने अघि खाएकोले नि तपाईँलाई फेरि आनन्द आउँछ होला। पछाडिबाट भजन सङ्ग्रह 141 को 5 पद पढिदिनुहोस् त पछाडिबाट यो साइडमा। म अरूहरूलाई पनि भन्छु ल, हामी मिलेर गरौँ ल, त्यसो गर्दाखेरि चाहिँ ठ्याक्कै परमेश्वरको वचन हामी लिन सक्छौँ। आमेन। यताको साइडबाट पछाडिबाट जसले बोले पनि हुन्छ। मैले अगुवाको कुरा गर्दै थिएँ नि, अनि म तपाईँलाई, म एउटै पेजमा है हामीहरू ल, म निदाउनेले त पढ्नु भन्दिनँ है, जागा भएकोले पढ्नुपर्छ है। एकछिन ल, कसले हिर्काउनु अरे? कसलाई? अनि वचनमा यस्तो पनि लेखेको, कसले हिर्काउनु अरे? धर्मी मानिस को हो? मण्डलीलाई अगुवाईका प्रेरित, पास्टर, टिचर, एभेन्जलिस्ट, अगमवक्तालाई परमेश्वरले अनि अरू अगुवाहरूलाई पनि ल्याएको छ। अनि ती व्यक्तिहरूले के गर्छ अरे? केले? वचनले। जानुस्,
त्यो त मेरो निम्ति दया हुनेछ,
के हुनेछ अरे?
दया हुनेछ।
दया हुनेछ। हालेलुया। अनि
तिनले मलाई हप्काउन्,
के गरौँ अरे?
हप्काउन्।
अनि किन रिसाउनु भएको त? कहिलेकाहीँ हुन्छ नि त। अनि अर्को,
त्यो मेरो शिरको निम्ति तेल हुनेछ,
वाउ, के हुनेछ अरे?
तेल हुनेछ,
अनि किन कहिलेकाहीँ अँध्यारो अँध्यारो हुने त? नहुने अबदेखि। आमेन। शिरको लागि के हुनेछ अरे?
तेल हुनेछ।
तेल। तर कसले हिर्काउनु पर्यो? धर्मीजन,
धार्मिक जनले।
बाहिरको व्यक्तिले होइन, मण्डलीभित्र भएको अगुवाहरूले, जसलाई परमेश्वरले अथोरिटी दिएको छ, हात राखिदिएको छ, अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिले हिर्काएको हेरिराख्नुहुन्छ। अनि त्यो हिर्काउने व्यक्तिले भन्नेछ अरे के अरे? दया हुनेछ। अनि त्यो व्यक्तिको जीवनमा चाहिँ धैर्यसँगले के फल्न थालेको हुन्छ? फल फल्न थालेको हुन्छ। धन्यवाद। अनि अरू
तापनि मेरो प्रार्थना सधैँ कुकर्मीहरूका विरुद्ध हुनेछ।
हुन्छ, मैले अगाडिको पार्टसम्म मात्रै हो, यो कसम्म मात्रै। धेरै धन्यवाद, thank you. अनि यतापार्टीको टर्न पनि आउन सक्छ, किनभने हामी मिलेर काम गर्दैछौँ अहिले। आमेन। किनभने हाम्रो सेवाको सङ्गतिको ढाँचा के अरे? टिमवर्क होइन त? टिमवर्क गर्दाखेरि चाहिँ मजा आउँछ नि त। भरे जित्दाखेरि सिल त सबैको नाममा आउँछ। म तपाईँलाई यो सिलको कुरा गर्दै गर्दाखेरि धर्मीजनले हिर्काओस् यहाँ राखिराख्छु ल पोइन्ट यस्तो गरेर। अनि टिमवर्कको कुरा गरेको नि, म गोल खेल्न जान्दिनँ। हिजो अस्ति के भयो भने हाम्रो नानीहरूले गोल खेले, जवानहरूले। अनि गोल खेल्दाखेरि मलाई पनि खेल्नु नि भने के, अनि मलाई तिमीहरू जवानै देखेको भनेको जवानै देखेको अरे। म पनि टिममा गएँ होइन। अनि भरे म एक दुई मिनट मात्रै खेलेँ होला, एक खेप चाहिँ मेरो खुट्टामा बल आयो कि कसो कसो गरेर, त्यहाँदेखि त मैले छुन पनि पाइनँ। तर भरे रनर चाहिँ पायो। अनि भरे फोटो खिच्ने बेलामा चाहिँ यस्तो गरेर मैले पनि के गरेँ एउटा यो त्यो चाहिँ रियलमी भएको। सेकेन्डमा भलिबल थियो, भलिबल चाहिँ च्याम्पियन हामीले जवानहरूले जित्यो। अनि त्यतिखेर पास्टर र मेरो पहिल्यै फोटो खिचेँ यसो समातेर। अनि अहिले मेरोमा एउटा सिल छ अफिसमा, पास्टरकोमा एउटा सिल छ। अनि मैले किन टिम भनेको भने नि, विन गर्दाखेरि एकजनाको मात्रै हुँदैन, टिमले नै विन गरेको हुन्छ। आमेन। अनि हेब्रोन चाहिँ टिम वर्क गर्ने व्यक्ति हो नि त। आमेन। अनि यहाँनिर टिम वर्क गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि खुसी हुनुहुन्छ। उहाँ चाहिँ कहिले पनि एक्लै गरेको उहाँ कहिले मन पराउनुहुन्न, उहाँ आफैको पनि सिद्धान्तै छैन। जब परमेश्वरले जे कुरा गर्नुहुन्थ्यो उहाँहरू एकदम त्रिएक परमेश्वर एक भएर काम गर्नुहुन्थ्यो। अनि हेब्रोन पनि त्यही नै हो नि त। हेब्रोन मात्रै होइन, EFC मण्डली पनि त्यही हो। आमेन। मैले गर्वसँग भन्न सक्छु यो चाहिँ हामी टिमवर्क गर्छौँ। यो मैले पञ्चदलीय भनेर त्यति थाहा थिएन पहिला, तर पनि मेरो टिचिङ चाहिँ टिमवर्क भनेर नि मैले सिकाउँथेँ, टिमवर्क। किनभने म एक्लैले त यो सार्दा सार्दा गलेर भुत्तुक्का भइसक्यो कि अरू चाहिँ हेरिरहन्छन्, आउन यहाँ पनि बोका त, यता पनि खाली छ, यता पनि छ भने पछाडि जुरुक्कै बोकेर ठाक्राक्कै यता सार्दाखेरि त मेरो हात पनि त गलेन नि त। हजुर। अनि यो टुक्रियो त टुक्रिएन नि, मैले एक्लै लिएँ भने त भरे लास्ट गरेर मेरो हातमा चाहिँ सानो चोक्टो पर्छ, अनि त्यसको आकारै छैन, फेरि त्यसको भेलु पनि छैन। तर जब हामी सबै टिम लागेर बोकेर यता सार्छौँ नि, जस्ताको तस्तै यसको भेलु हुन्छ ल। मेरो एउटा मात्रै भएको चाहिँ के हुँदैन, भेलु हुँदैन। अनि टिम वर्क परमेश्वरले ल्याउन चाहनुहुन्छ। हालेलुया। अनि अब म फेरि अघिको ठाउँमा रोकिएको ठाउँमा आएँ ल, ब्याक टु धर्मी जनले के गरोस् अरे? हिर्काओस्। त्यो के हुनेछ अरे? मेरो लागि दया हुनेछ। अनि कतिचोटि हामी हिर्काउनै दिँदैनौँ, अनि पुरै सिङ पलाएर पुरा आइसकेको हुन्छ, अनि हिर्काउने बेलामा भाँच्दैन त्यो सिङ, अनि यस्तो गरेर के हुन्छ, हिर्काउँछ। म यो मेरो यसको बारेमा पनि भन्छु ल। मेरो तिनवटा मात्रै टुप्पी हो, कति अरे? तिनवटा। अनि रिसाएको चाहिँ पोको हुन्छ अरे के, तिन टुप्पी भनेर सुनेको थिएँ, म आफैले भोगेको त्यो चाहिँ साह्रै रिस उठ्थ्यो। अनि म अलि त्यो एक्सन गर्दिनँ, पुलपिटमा जिब्रो टोक्ने क्या, त्यस्तो खालको थियो। तर जब परमेश्वरलाई मैले विश्वास गरेँ, अनि यो तिनवटा टोपीलाई हटाइदिनु भयो परमेश्वरले। के गर्नुभयो अरे? तिनवटा टोपी। एउटा बुढाबुढीको उखान के थियो? तिनवटा बुढी ल्याउँछ भन्थे, अनि अगुवाले ल्याउनु मिल्छ? मिल्दैन। विश्वासीले ल्याउनु मिल्छ? मिल्दैन। अनि अगुवा रिसा हुनुहुन्छ? हुँदैन। अनि परमेश्वरले तिनवटै उडाइदिइसके पछाडि जे भनिरह, तिमी जान्ने भन, तिमी बाठो भन, तिमी अग्लो भन, तिमी होचो भन, जे भन, म दिल्ली नै हो। आमेन। जे भन भनिरह न, तर मेरो काम परमेश्वरको आवाज सुनिराख्ने हो। आमेन। अनि परमेश्वरले चाहिँ हामीलाई कतिचोटि चाहिँ अब के कारणले झरो थाहा छैन, तर मैले एउटा आशिषको लागि लिएको यसलाई चाहिँ। आमेन।
किनभने परमेश्वरले हरेक कुरा गर्दै गर्दा चाहिँ भलाइको लागि गर्नुहुन्छ। आमेन। अघि शिष्यज्यूले भन्दै हुनुहुन्थ्यो बिजनेस के अरे बिजनेस गरेको छुइनँ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ बिजनेस गरेर बढी सोच्थेँ पनि होला सायद म, होइन? अनि बिजनेस पहिला मैले गरेको कारणले गर्दाखेरि सायद त्यो पनि होला, तर त्यसलाई पनि छोडौँ, तर म हिर्काउनैमा आउँछु ल। कतिचोटि हाम्रो अगुवाहरूलाई अनुमति परमेश्वरले दिएको हुन्छ हिर्काउनको लागि, अनि उहाँहरूको हिर्काइमा हामीले चाहिँ के लिनु पर्दो रहेछ? दया हो भनिकन। आमेन। अनि शिरमा लगाएको तेल तपाईँलाई थाहा छ त, तेलले के गर्छ? अभिषेक, एनोइटिङ गर्छ। अनि तेलको त्यति मात्रै होइन नि त, अरू पनि काम छ। तेलले अर्को के गर्छ? ताजा बनाइराख्छ। तपाईँलाई थाहा छ जब गलेको बेलामा के हुन्छ थाहा छ? तपाईँको ओलिभ तेल हल्का मन तातो बनाएर के गर्यो, मालिस गर्यो भने के हुन्छ? त्यसले हामीलाई फ्रेस बनाउँछ। अनि हाम्रो अगुवाहरूलाई बेला बेला मलाई यसो अभिषेक गरिदिनुहोस् भन्न दिनुपर्छ। आमेन। यसको मतलब के भन्दाखेरि चाहिँ हेब्रोन यो लेभलमा गएको छ, रिसाउने कुरै छैन। अगुवाले नचुटेर अर्कोले छुटेको राम्रो हो त। मैले यहाँ आएर तपाईँलाई चुटेँ भने त मलाई भोलि उहाँ भ्याउँदैन नि त म जान, होइन? हो कि होइन भन्नुहोस् त? तपाईँलाई कसले अनुमति दियो? तर अहिलेको चाहिँ यो चाहिँ अहिले चाहिँ अनुमति दिएको छ है, तपाईँहरूले दिएको नि मलाई, कि कसो हो? पासजी हो नि होइन? अनि यो अहिले के आउँदैछ तपाईँहरूलाई? अभिषेक आउँदैछ। हालेलुया। अनि यो अभिषेकले चाहिँ हामीलाई के गर्छ? ताजा बनाइराख्दछ। तेलले के गर्छ थाहा छ? जहिले पनि ताजा बनाउँदो रहेछ। अनि यस्तो अगुवाहरू पाएकोमा हामी के गर्नुपर्छ? धन्यवादी हुनुपर्छ। आमेन। कतिवटा ठाउँमा हिर्काउनै जान्दैन होइन, खालि एउटै कुरामा लगेको छ अनि उहाँ चाहिँ राम्रो अरे, किनभने उनीहरू न तातो न चिसो भइसकेको थाहा नै छैन। तर जो अगुवा परमेश्वरले नियुक्ति गरेर पठाएको हुन्छ त्यो व्यक्तिलाई हामीले अनुमति दिनुपर्छ। दाउद राजा साह्रै राम्रो मान्छे भनेको उहाँले नि हो नि त, दाउद राजाले होइन। अनि कतिचोटि मण्डलीमा अगुवाले भन्दै गर्दाखेरि हामीले चाहिँ यस मेरो दयाको लागि हो यो चाहिँ, यस मेरो लागि के हुन्छ, शिरमा तेल आउँदैछ। आमेन। अनि कतिचोटि यस्तो व्यक्तिहरूको नजिकमा बस्नु जरुरी छ, किनभने हामी दायाँ र बायाँ गर्दैनौँ, सिधा बाटो कता जानुपर्छ, सिधा बाटोमा हामीलाई हिँडाउनुहुन्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, जति पनि हेब्रोनमा रहनुभएका आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले पाउनुभएको अगुवाहरू एकदम परमेश्वरमा भयो मानेर अगाडि हिँडिराख्नु भएको छ। अनि उहाँहरूबाट पाएको शिक्षा अनि सङ्गतिलाई अगाडि लिएर गइराख्नुहोस्। परमेश्वरले त्यो गरेको कारणले त के गर्नुभयो अरे, त्यो वेदीलाई सानो भइसक्यो, अब बढाउनु पर्छ। आमेन। पाल तन्काउने कामहरू भइरहेको छ यहाँनिर, युएस अनि इन्डिया, नेपालबाट परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यो सानो भएको वेदीलाई अब बढाउने काम गर्दै हुनुहुन्छ। हालेलुया। अब फिजीसम्म जाँदैछ। परमेश्वरले चाहिँ जब जब परमेश्वरले जब उहाँले चाहिँ भित्र भाग हामी दिन्छौँ, उहाँले ग्रहण गर्नुहुँदो रहेछ। आमेन। अनि रोमीको पुस्तक चाहिँ बिहानै सुरुवातमै समर्पणको भनेर भनिदिइसकेपछि म त खत्रकै भइहालेँ, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले यहाँ लेखेको पनि छु, रोमी 12:1 र 2 चाहिँ यो हाम्रो भित्री भाग हो परमेश्वरलाई चाहिएको चाहिँ। आमेन। अनि म नभनौँ भन्दा पनि अब मैले ल्याएकै मेसेज त्यही हो, अर्कोतिर छड्केर जान पनि मिलेन। त्यसले के भनेको भने नि, वास्तवमा हाम्रो सारा हृदयदेखि नै परमेश्वरलाई चाहिँ अहिले पहिलाको चाहिँ मारेर बलिदान हुन्थ्यो भने अहिले चाहिँ जिउँदो बलिदान चाहिएको छ। आमेन। जिउँदो बलिदान चाहिएको छ। अनि त्यो जिउँदो बलिदान जोसुकैले गर्न सक्दैन, जो व्यक्तिले बेला बेला हानि माग्छ नि त्यो व्यक्तिले मात्रै बलिदान गर्न सक्दो रहेछ। हालेलुया। अनि हृदयबाट नै हामीले त्यो स्वीकार गरिराखेको हुनुपर्छ। म त्यो पढ्न चाहन्छु, होइन यताको टर्न आएको छ नि, यताको लागि पढ्यो। रोमी 12:1 र 2 पढिदिनुहोस् त।
माइक्रोफोन छ नि त्यता? ओके,
रोमी 12:1 र 12:1 र 2। जिउँदो बलि। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन,
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
आमेन। धन्यवाद, परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आत्मिक उपासना हामीले जहिले पनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो आत्मालाई जहिले पनि परमेश्वरतिरको, खालि उहाँकै कुरालाई मात्रै होइन। म जब यता आउनको लागि सबै कुराहरू मिलाएर एयरपोर्टमा आइसकेँ, ज्वरो आउँदा जस्तो कस्तो कस्तो भयो। अनि मैले भने, वचन निकालेँ, त्यतिखेर वचन सर्रै पढेँ। अनि मैले के भने अनि परमेश्वर तपाईँले मलाई फ्रेसनेसमा राखेको लागि धन्यवाद गर्ने भनेको भने भनेको भने गरेँ। यता आउने बेला त फ्रेस नै भएँ। आमेन। अनि जब जब यहाँ आएर पनि म अहिले सुतेको छैन, अनि मेरो कन्फरेन्स चाहिँ यही छ, प्रभु तपाईँले मलाई फ्रेसनेस राख्नुभएको छ। आमेन। रातभरि सुतेको छैन म। श्रीमतीलाई म ट्याक्स गर्दै थिएँ, एप्पल राखिदियो खाँदै थिएँ, नसुतेको भन्दै अब निन्द्रै लाग्दैन, कहाँ सुत्नु होइन। अनि तर मैले भन्दै थिएँ भोलि यहाँ वचन बोल्नु पर्ने छ, परमेश्वर बुवा मलाई फ्रेसनेस। अनि फेरि बिहान उठेर अनि मैले फेरि प्रार्थना गरेँ, प्रभु तपाईँको ताजा अभिषेक। किनभने कतिचोटि माइक्रो ओभनमा तताएको मात्रै कति खानु र हो, त्यो त होइन। तर आज चाहिँ एलियालाई परमेश्वरले कागद्वारा दिएको तातो तातो खाइदिउँ न भनेर चाहिँ मैले प्रार्थनामा बसेँ। आमेन। यो जति पनि मेसेज आउँछ तपाईँहरूलाई कुनै पनि माइक्रो ओभनमा लगाउनु पर्दैन, डाइरेक्ट तपाईँहरूलाई फ्रेस आउँदैछ। आमेन। निदाउनेहरूले पनि भन्नुहोस् न त आमेन। अनि परमेश्वरले चाहेको चाहिँ आत्माको उपासना हामीले दिइरहन्छ, भित्रको कुरा है, बाहिरको त अब हामीले अब पहिलाको हामीले पुरानो नियममा हेऱ्यौँ भने बलि नै गर्नुपर्छ देखिने, तर भित्रको कुरालाई चाहिँ परमेश्वरले चाहेको छ। मैले आजको टपिक के छ, भित्री भागलाई हामीले परमेश्वरमा दिनुपर्छ। सिम्पल टपिक राखेको घुमाउन पनि जानिनँ, तर इनर पार्टलाई चाहिँ परमेश्वरले हेर्नुहुन्छ है, हामीले दिएको छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीले हरेक कुराहरू दिएको हुन सक्छौँ होइन, तल माथि कता कता दिएको हुन्छ, तर भित्रको हृदय चाहिँ हामीले दिएको छौँ कि छैन। परमेश्वरले चाहेको चाहिँ यही नै हो। जब हामी भित्रको भागलाई परमेश्वरलाई दिन्छौँ भनेदेखि चाहिँ त्यो उहाँले चाहिँ यति ठुलो ग्रहण गर्नुहुँदो रहेछ कि त्यो वेदी नै के हुने रहेछ, सानो हुँदो रहेछ। परमेश्वरको अगाडि चाहिँ हामीले दिनुपर्ने चाहिँ भित्रको भाग हो। अनि त्यो यहाँ हामीले हेऱ्यौँ नि अघि, बोसोलाई परमेश्वरलाई मन पराउने भनेको चाहिँ बोसो भाग हो। अनि त्यो बोसो तपाईँले हेर्नुभयो भने सबैभन्दा भित्र हुन्छ होइन। अनि परमेश्वरले चाहिँ त्यो बोसो भागलाई नै के गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। अनि हामीले दिने भनेको मरेको होइन, जिउँदो दिनुपर्छ। जिउँदो दिने चाहिँ म विशेष हेब्रोनलाई देख्छु। तपाईँहरू कति घन्टा सुत्नुहुन्छ? 2 घन्टा 3 घन्टा मलाई थाहा छैन। काम गरेर 12-13 घन्टा काम गरेर आएर ओभरनाइट प्रार्थनामा बसेर, अनि फेरि तपाईँहरू कतिजनाको टाढा टाढा छ मलाई थाहा छ, कतिवटाको घर होइन, केही व्यक्तिहरूको नजिकै होला, तर अरूको धेरै टाढा छ। त्यसलाई भन्छ जिउँदो बलि। आमेन। त्यसलाई भन्छ बीज भाग। त्यही कारणले हेब्रोनलाई किन परमेश्वरले चुन्नुभयो भन्दाखेरि चाहिँ तपाईँहरूले दिएको बीज भागलाई चाहिँ ग्रहण गर्नुभएको छ। आमेन। अनि त्यो त्यति सजिलो छैन, त्यति सजिलो छैन। हाम्रो जो जिउ कता हुन्छ यहाँ होइन, उहाँले उहाँसँग बेला बेला गफ गर्दै गर्दाखेरि उहाँहरूको जुन एउटा प्रार्थनामा समय दिएको कारण उहाँसँग आउने टिमहरूको लागि सानो नानीहरू नभनिकन तपाईँले दिएको बलिदानलाई परमेश्वरले ग्रहण गर्नुभएको छ। यो हेब्रोनलाई एउटा नमुनामा ल्याउनको लागि होइन, त्यति सजिलो आएको होइन, यो चाहिँ जिउँदो बलिदान छ। आमेन। अनि फेरि लिडर्सहरूको मात्रै कारणले यो होइन, फेरि तपाईँहरू जतिजना हेब्रोनमा जोडिनु भएको छ, हिजो जोडिँदै गर्ने, अस्ति नै जोडिएका, सुरुवातमा भएका सबैलाई परमेश्वरले उत्तिकै दृष्टिमा हेर्नुहुन्छ। आमेन। जसको हृदय चाहिँ भर्खरै भोलि पनि आउन सक्छ, यहाँनिर कोही व्यक्ति नयाँ आत्मा, उसको पनि त्यत्तिकै अधिकार छ हेब्रोनमा। आमेन। परमेश्वरले उत्तिकै इक्वल रूपमा हेर्नुहुन्छ। अनि तर परमेश्वरको अगाडि चाहिँ हामीले सानो तिनो होइन, सानो छेस्के होइन, परमेश्वरलाई चाहेको बीज भाग नै हो, हाम्रो हृदय नै हो। आमेन। जब हामी हृदय नै परमेश्वरलाई दिन्छौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यो वेदीलाई सानो रूपमा देख्नुहुँदो रहेछ। मैले एउटा यस्तो व्यक्तिलाई पनि हेरेँ, मैले बिहान उठेर पढ्दै गर्दाखेरि, जसले चाहिँ आफ्नो फाइदाको लागि चाहिँ यो जुन वेदी छ परमेश्वरबाट आएको वेदीलाई हटाएर अर्को ठुलो एउटा वेदी बनाएको व्यक्ति पनि छ, होइन? त्यो वेदीलाई र त्यो व्यक्तिलाई परमेश्वरले बाई बाई गर्नुभएको छ। जससँग जुन वेदीमा अल्टर हुनु पर्थ्यो त्यो वेदी नै परमेश्वरले अहिले पनि चाहनुहुन्छ। आमेन। साँचो वेदीलाई परमेश्वरले के गर्नुहुन्छ? ग्रहण गर्नुहुन्छ। त्यहाँनिर उहाँको बलिदानलाई उहाँले के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्छ। अनि हेब्रोन चाहिँ त्यो वेदीमा उभिएको छ। अनि त्यहाँ के भनेको छ भन्दाखेरि परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, अर्पण गर भनिकन परमेश्वरको वचन हामी हेर्न पाउँछौँ। यो साधारण होइन, यसकै मात्रैमा हामीले गरिरह्यो भने धेरै लामोसम्म जान सक्छौँ, तर म सर्टकटमा अरू ठाउँ पनि जानुपर्ने भएको कारणले हामीले अर्पण गरिएको हुनुपर्छ। उसले के गर्यो? बीज भागलाई नै अर्पण गरेको कारणले गर्दाखेरि चाहिँ के भयो? त्यहाँ वेदी चाहिँ सानो चाहिँ भएर गएको छ। जब हाम्रो हृदयको कुराहरू हामी दिन्छौँ भनेदेखि परमेश्वरलाई अरू कुनै पनि गाह्रो छैन। हामी जब परमेश्वरमाथि भरोसा गरेर जे छ हामीसँग भित्र शुद्ध मनले दिन्छौँ भनेदेखि त्यो नि परमेश्वरले बीज भागलाई हेर्नुहुन्छ। आमेन। अनि अर्को ठाउँ हामीलाई थाहा छ, विधवाको भेटी परमेश्वरले ग्रहण गर्नुभयो, उसले सारा जीविका नि दिएको छ। अनि हेब्रोन चाहिँ त्यो बाटोमा हिँड्दैछ। आमेन। अनि यस संसारको ढाँचामा नचला, तर यो संसारको ढाँचा भनेको अब हामीले सबैलाई थाहा छ यो संसारले के गर्छ। यो संसारमै धेरैवटा चर्चहरू छन्, होइन? अब त्यो अघि सिसाज्यूले भने जस्तै उम्ल्याउनु पर्दैन, भित्रभित्रै भने हुन्छ भने जस्तै हामीले त्यो कुराहरूबाट चाहिँ हामीले अलग रहेको छ, होइन, यो हेब्रोन। अनि अझै परमेश्वरको अगाडि चाहिँ के चाहिएको छ भन्दाखेरि चाहिँ हामी अलगाइको जीवन हुनैपर्छ। उनीहरूसँगको ढाँचामा हामी चल्नु हुँदैन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिनीहरूले जाँच्न सक। आज परमेश्वरले त्यत्तिकै यहाँनिर तपाईँ मलाई यहाँ ल्याउनु भएको छैन। परमेश्वरले चाहिँ उहाँको सिद्ध इच्छालाई बुझ्नको लागि, उहाँको उद्देश्यलाई बुझ्नको लागि परमेश्वरले हामीलाई हेब्रोन दिनुभएको छ। अनि उहाँको असल र ग्रहणयोग्य सिद्ध इच्छा भनेको चाहिँ हामी परमेश्वरले दिएको अहिले के रहेछ त भन्दाखेरि मैले यसलाई हेरिरहेको थिएँ, जो चाहिँ परमेश्वरले दिएको एउटा जुन ढाँचा छ, परमेश्वरले दिएको एउटा जुन एउटा प्याटर्न छ, त्यो अनुसारमा चाहिँ अहिले कतिवटा गएको छैन, तर परमेश्वरले हेब्रोनलाई दिएको छ। अनि हेब्रोनले दिएर चाहिँ सुनेर चाहिँ चुपो लागेर बसेन, निष्कपटको रूपमा त्यसलाई के गर्यो? भलो हृदयले। कुन हृदयले अरे? शङ्का नगरिकन, लोभ नगरिकन त्यसलाई ग्रहण गरेको छ। आमेन। अनि बिस्तारै त्यसले फल फलाउँदैछ। बिस्तारै फल फलाएको कारणले गर्दाखेरि परमेश्वर चाहिँ यस मेरो योग्यको नोकर परमेश्वरले भन्दै हुनुहुन्छ। आमेन। उहाँले स्वीकार गर्दै हुनुहुन्छ। उहाँको अगाडि स्वीकार गरी माग्नुभन्दा अरू केही पनि छैन, होइन? हामी जतिसुकै गरे तापनि उहाँको अगाडि चाहिँ म चिन्दिनँ भन्नुभयो भने त्यो चाहिँ गाह्रो कुरो हो नि त। तर परमेश्वरले यस यस भनिराख्नु भएको छ। आमेन। अनि त्यो कुरामा अझै मण्डली चाहिँ बढेर जानुपर्छ। म अर्को ठाउँमा म तपाईँलाई लुकाको पुस्तक 11 हामी जाउँ। त्यहाँनिर खास मत्तीबाट पढ्नुभयो, तर लुकाकोसँग यो रिलेटेड छ। उहाँले अघि बोल्नु भएकोमा मैले जुन वचन तयार गरेको थिएँ, अनि म चाहिँ यहाँनिर जुन जुन वचन आउँछ मलाई चाहिँ सास फेर्न एकदम गाह्रो भइरहेको हुन्थ्यो कि ठक ठक मैले जे तयार गर्छु त्यही कुरा बोल्नुहुन्छ यहाँ, होइन? अनि यहाँनिर के भनेको छ भन्दाखेरि नि लुका 11 अध्यायमा हामी हेरौँ है त। यहाँ धिकार भनेको छ, फर्सीहरूलाई धिकार भनेको छ, होइन? यहाँनिर म तपाईँहरूलाई 41लाई पढ्न चाहन्छु। 41 पदमा हामी हेर्नेछौँ।
निदाउनेहरूलाई पढ्न दिउँ कि म आफै पढौँ? मलाई माफ गर्नुहोस् ल, मैले निदाउने निदाउने भने को चाहिँ निदाएको देख्नुभयो होला भनेर फेरि भरे त छिर्पाइँदैन होला। तर मैले कसैलाई पनि तोकेर त भनेको छैन नि, मलाई क्षमा गर्नुहोस्। अब भन्दिनँ है ल, अब के भन्दिनँ अरे, निदाएको भन्दिनँ। तर निदाउन आँटेकाहरूलाई चाहिँ राम्रै हुन्छ। बडो मजाको कुरा छ ल यो चाहिँ, हेर्नुहोस् है। यहाँनिर परमेश्वरले प्रभु येशू स्वयं आफैले फरिसीहरूलाई चाहिँ के भन्नुभएको छ भन्दाखेरि धिक्कार। किन धिक्कार भन्नुभयो भन्दाखेरि म 41 पढ्छु अनि त्यहाँदेखि उँधो पनि हामी आउँ। यो घडीको काँटा सर्दैन नि, भरे यस्तो भएर अस्तिको जस्तै पुरै लेट भयो, मलाई यसो हात यसो गरिदिनुहोस् ल, कहिले काहीँ म हेर्दा त लेट भइरहेको हुन्छ कि। घडी कतिमा छोड्नुपर्छ? अब कति मिनट छ? टाइमिङमा 15 मिनट छ। ओके, ए ठिकै छ, ठिकै छ। त्यसो भने कोही बेला त यो घडी सर चल्दैन कि, अनि भरे हेर्दा छक्क पर्छ। ल 15 मिनट रहेछ। तर भित्रको थोक हैन दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। परमेश्वरले यहाँनिर के भन्नुभयो भने येशूले त्यहाँनिर के भन्नुभएको छ भन्दाखेरि चाहिँ फरिसीहरूले चाहिँ के के गर्थे भन्दाखेरि चाहिँ दशंश दिन्थे तिनीहरूले हैन, के के का दिन्थे भन्दाखेरि पुदिनाहरूको दिन्थे हैन, त्यहाँनिर हामीले देख्न सक्छौँ त्यहाँनिर 42 मा। तर तिमीहरूले दिनुपर्ने चाहिँ भित्री भाग बनेको छ। फरिसीहरूको के थियो? मुख मात्रै थियो, बाहिरी कुराहरू मात्रै थिए। अनि त्यहाँनिर प्रभु येशूले चाहिँ के भन्न चाहनु भएको भन्दाखेरि चाहिँ यो भित्री भाग, मैले तपाईँलाई आज के दिँदैछु भन्दा टपिक चाहिँ हाम्रो भित्री भाग परमेश्वरलाई दिनुपर्छ। अनि सदुकी र फरिसीहरू त्यहाँनिर थिए, अनि त्यति मात्रै होइन व्यवस्थाको पण्डितहरू पनि छन्। अनि तिनीहरूलाई नि प्रभु येशूले धिक्कार भन्ने शब्द सबैभन्दा के हो, राम्रो हो प्रभु येशूले भन्दै हुनुहुन्छ। फेरि कसलाई? फरिसी अनि शास्त्री अनि पण्डितहरूलाई। पण्डितले पनि यहाँ के भन्दैछ भनेदेखि त्यहाँनिर व्यवस्थाको पण्डितलाई हेर्नु ल, यहाँनिर म तपाईँलाई 45 पढ्न चाहन्छु। व्यवस्थाको पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू यी कुरा गरेर तपाईँले त हाम्रो बेइज्जत गर्नुभयो पो अरे त। उसले चाहिँ ऊ पनि निकै साकेलो भएर होइन। अनि प्रभु येशूले चाहिँ भन्नु चाहेको चाहिँ के भन्दाखेरि यहाँबाट चाहिँ आजको मेसेजसँग रिलेटेड ल, तिमीहरूले साधारण कुरा त दिन्छौ दिन्छौ ठिकै छ, तर तिमीहरूले के गर्दैछौ भन्दाखेरि बाहिरको कुरामा तिमीहरू बढी चासो गर्छौ हो। कसले लगाए कस्तो त्यो कुरामा तिमीहरू किन बढी यो गर्छौ? तिमीहरूले भित्रदेखि चाहिँ चिन्नु पर्ने कुरा चाहिँ के छ भन्दाखेरि तिमीहरूको हृदय देऊ न होइन, बाहिरको कुरामा होइन। त्यहाँ के भइरहेको थियो भन्दाखेरि त्यो कचौरा धुने कुरामा थियो होइन। प्रभु येशूले जसले बनाउनु भयो भित्रको र बाहिरको मलाई थाहा छ नि त होइन। अनि प्रभु येशूले भन्दै हुनुहुन्छ कि तिमीहरूले चाहिँ त्यो बाहिर त धुने गर्यौ नि, तर भित्र धुनुपर्छ। धेरैचोटि हामीले भित्र धोइएको हुँदैन र अनि त्यो भित्र नधोइएको कारणले दिन मान्दैन। अनि प्रभु येशूले के भनिदिनुहुन्छ भनेदेखि 39 पढ्यो ल, तर प्रभुले तिनीहरूलाई भन्नुभयो, तिमी फर्सीहरू कचौरा र थालको बाहिरीपट्टि त माझ्छौ, तर तिमीहरूको भित्री चाहिँ लुट र दुष्टताले भरिएको हुन्छ। मूर्ख मानिस हो जसले बाहिरको भाग बनायो त्यसैले नै भित्रको पनि बनाएको होइन र, तर भित्रको थोक दान स्वरूप देऊ र तिम्रो निम्ति सबै कुरा शुद्ध हुनेछ। हेर्नुहोस् त, हामीले के दिनुपर्नेछ? दान स्वरूप। भित्रको कुरा दिने भनेको चाहिँ हाम्रो हृदयदेखि परमेश्वरलाई ग्रहण गर्नु पर्ने कुराहरू हो होइन। हामीले बाहिर त जेसुकै भनेर त अहिले त कतिले त सुनिसक्यो नि त बाहिर त होइन, फाइभ फोल्ड मिनिस्ट्री त नसुनेको कम छ त, तर भित्रदेखि स्वीकार गरेको छैन। भित्रदेखि परमेश्वरको यो हो हामीलाई दिएको भनेर स्वीकार गरेको छैन। अनि यहाँनिर त्यहाँनिर के भएको हुन्छ भन्दाखेरि अलिकति सरर जान चाहन्छु ल। त्यहाँदेखि हामीलाई प्रभु येशूले त्यहाँ भनेको कुरा के छ भन्दाखेरि चाहिँ तिमी फारसीहरूलाई धिक्कार, किनकि तिमीहरू सभाघरहरूमा मुख्य मुख्य आसन र बजारहरूमा अभिवादन लिनहरू चाहन्छौ। तिमीहरूको क्यारेक्टर कस्तो थियो भन्दाखेरि लामो वस्त्र लगाउने मजाको, अनि आसन चाहिँ पहिले राम्रो चाहिन्थ्यो तिनीहरूलाई होइन। अनि बजारमा पहिला पास्टरले जयमसी भनेको कि विश्वासीले पहिला जयमसी भनेको रुचाउँछ पास्टरले? हजुर, पास्टरलाई कस्तो हुन्छ? पास्टरमा जयमसी भनेकै पास्टरले रुचाउँछ। कसले अरे? पास्टरले। तर प्रभु येशूले के भन्दै हुनुहुन्छ भने नि, तिमीहरू त्यस्तो होइन ल, आसन त्यो खोज्ने होइन, तर तिमीहरूको भित्रको हृदय छ नि दान स्वरूप दिइहाल। तिमीहरू धेरै पढा लेखेका छौ नि तिमीहरू, होइन, धेरै ज्ञानी, कतिवटामा थियोलोजी सक्यो होला नि त। तिमीहरूले दिनुपर्ने चाहिँ अब के छ? हृदय चाहेको छ। अगाडि के के लेखेर के के लेखेर के के लेखेर लेखेर अनि दिनले लम्जेल भनेर नि लेखेर लेखेर गर्नु होइन नि, होइन? बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँहरू हड्डी चबाउने भएको कारणले भनेको ल। हड्डीसँग मासु पनि हुन्छ कि मजाको हुन्छ, मजाले हड्डीसँगको मासु चाहिँ टेस्ट हुन्छ नि त, हो कि भन्नुहोस् त? तपाईँहरूले चाहिँ चबाउन सक्नुहुन्छ यहाँनिर। अनि प्रभु येशूले के भन्नुहुन्छ भने तिमीहरू चाहिँ के गर्नुभयो उहाँले, तिमीहरूलाई धिकार, किनकि तिमीहरूका यहाँ पण्डितले त्यो भनी सदुकी र फरिसीलाई भनिसकेपछि पण्डित पनि त्यहाँनिर थिए। अनि पण्डितले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ व्यवस्थाको पण्डितहरूमध्ये एकजनाले उहाँलाई भने, गुरुज्यू यी कुरा गरेर तपाईँले त हाम्रो बेइज्जत गर्नुभयो। उहाँले भन्नुभयो, तिमी व्यवस्थाका पण्डितलाई पनि धिकार, किनकि बोक्न नसक्ने भारी मानिसहरूमाथि तिमी लदाउँछौ, तर तिमीहरू आफै चाहिँ एक औँलाले पनि ती भारी छुँदैनौ। हेर्नुहोस् त उनीहरूको कस्तो क्यारेक्टर छ, छुने चाहिँ होइन, तर यसो गर उसो गर, तिमी होइन यति यति गर भनेर भनेपछि तपाईँले बुझिहाल्नुभयो। तिमीहरूलाई पनि धिकार, किनकि तिमीहरूका पुर्खाहरूले मारेका अगमवक्ताहरूका चिहान तिमीहरू बनाउँछौ। यसरी तिमीहरू आफ्नो पुर्खाहरूका कामलाई साक्षी, पुर्खाहरूका साक्षी हौ र तिमीहरूसँग सहमत हुन्छौ, किनकि तिनीहरूले उनीहरूको हत्या गरे र तिमीहरू चाहिँ उनीहरूको चिहान बनाउँछौ। यसैले परमेश्वरको बुद्धिले पनि भन्दछ, म तिमीहरूका अगमवक्ताहरू र प्रेरितहरू पठाउनेछु, उनीहरूमध्ये कसैलाई तिमीहरूले मार्ने छैनन् र कसैलाई सताउने छैनन्। संसारको सुरुदेखि सबै अगमवक्ताहरूका रक्तपातको लेखा यस पुस्तकसँग लिनेछ। हो, म तिमीहरूलाई भन्दछु, हाबिलको रगतदेखि लिएर वेदी र मन्दिरको पवित्र स्थानको माझमा मारिएका जकरियासम्मको रगतको लेखा यस पुस्तकसँग लिनेछ। तिमी व्यवस्थाको पण्डितहरूलाई धिकार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त ल्याऊ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। यहाँ 52लाई म पढ्न चाहन्छु। तिमी व्यवस्थाका पण्डितहरूलाई धिकार, किनकि तिमीहरूले ज्ञानको साँचो लिन त ल्याऊ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गर्दैनौ अनि अरू पस्नेहरूलाई पनि रोक्यौ। प्रेरित र अगमवक्ता त आउनै दिँदैन नि त नि। अगाडि के लेखेको अरे? यो लाइभ पनि भइरहेछ नि त, त्यही भएर बुझ्नुभयो नि तपाईँले होइन? कसले अरे नदिएको? यस्तो भएको हुन्छ अनि यस्तो हुन्छ, अनि कति ठाउँमा चाहिँ यस्तो लेखेको हुन्छ, यस्तो पनि लेखेको हुन्छ कि पस्नै दिँदैन उनीहरूले। कसलाई अरे? अगमवक्ता प्रेरितलाई। अनि उनीहरूलाई चाहिँ के भन्दै हुनुहुन्छ प्रभु येशूले? धिकार। तिमीहरूले ज्ञानको साँचो त के पायो? लेखेर त पायौ नि, तर तिमीहरूले परमेश्वरको वचनै बुझेको छैन, अनि तिमीहरूलाई धिकार। प्रभु येशूले भन्नुभएको, तिमीहरूले चाहिँ यी सबै तिमीहरू जानेर पनि भित्र हृदयदेखि स्वीकार गर्नु पर्थ्यो नि भन्न खोजेको नि त। आउनुहोस् हामी सानो प्रार्थना गरौँ। मैले मेसेजलाई टाक्रकै यहाँ सिद्धाइदिएको छु, कारण मैले हाम्रो हृदयको होइन भित्री भाग दिनुपर्छ भनेर छ, तर भित्री भाग यी सदुकी फर्सीहरूले पनि दिनु जरुरी छ। अनि अझै पण्डितहरूलाई त झन् परमेश्वरले भन्नै भएको छ, तिमी ज्ञानको साँचो त पायौ नि, अगाडि के के लेखेर, तर खोइ त स्वीकार गरेको अगमवक्तालाई र प्रेरितलाई छैन तिमीहरूले, अब गर्नु जरुरी छ। आउनुहोस्।